कोलुङ झरनाको बेस क्याम्पमा आइपुगेको छु म चाहिँ। यहाँ चाहिँ सबै थोक पाइन्छ खानेकुराहरू, यहाँ सबै थोक पाउँछ है साथीहरू। तपाईँहरूले खानेकुराहरू नबोकी आउनु होला। यहाँनिर चाहिँ तपाईँले आएर यो बेस क्याम्पमा चाहिँ सम्पूर्ण थोक चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ साथीहरू। यहाँ जे चाहनुहुन्छ त्यही पाउँछ है त।
चटपटे, पानीपुरी, अरू के के पाइन्छ भन्नु त बहिनी?
लोकल भालेहरू पनि पाउँछ।
आमामामा, लोकल भाले पनि पाइन्छ र।
वाचिपा, हाम्रो भाषामा चाहिँ वाचिपा भनिन्छ।
तिते।
तिते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ।
राई भाषाबाट वाचिपा भनेको चाहिँ तिते हो होइन साथीहरू? तिते पनि पाइन्छ अरे यहाँ चाहिँ। ल ल, ए यहाँ वाचिपा भइसक्नु भइसकेर पथरीबाट आउनुभएको उहाँहरू वाचिपा भइसक्नु भयो। उहाँहरू त हिँडेरै हाम्रो हरि केराबारी, विराटनगर, अरू इन्डियाबाट आउनेहरू गइसक्यो अघि। अझै यहाँदेखि माथि। भन्नु त बहिनी, अरू के के पाइन्छ अरे?
हाम्रो बियर, मासु अनि त्यही मासुहरू पाउँछ। अनि हेर्दाखेरि सानो देखे पनि सबै थोक तपाईँहरूले चाहे अनुसारको चाहिँ बनाउन सक्छौँ भन्ने हाम्रो क्षमता हो।
हजुर। ए ल, धन्यवाद तपाईँलाई धेरै धेरै। जति पनि कोलुङ झरना घुम्नको लागि आउँदै हुनुहुन्छ साथीहरू, यो बेस क्याम्पमा आएर चाहिँ मिठो मिठो खानेकुराहरू खाएर मात्रै बलियो भएर जानु होला, अनि मात्रै स्विमिङ गर्न सक्नुहुन्छ। अनि उताबाट आउँदा पनि गलेको बेलामा चट्टसँगले यहाँनिर एनर्जी बलियो बनाएर चाहिँ चट्ट जाने हो। तलतिर जता गए पनि आउनु होला है त साथीहरू। ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। यहाँ बाइकहरू हेर्नु न, आम्मामामामा, कति छ कति छ।